नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कोभिड संक्रमित बढ्दै जाँदा रूपन्देहीको बेलहिया नाकामा नेपाल फर्कनेको लर्को, आवतजावतकै कारण कोरोनाको उच्च जोखिम। प्रदेश 2 को नामाङ्कनमा विभिन्न दलको फरक प्रस्तावले पुनः विवाद हुने अनुमान। राजधानीमा भने सबै दलको एकमत। र कर्णाली नदीमा अनियन्त्रित रूपमा भइरहेको दोहनको सरोकारवाला निकायद्वारा अनुगमन। राति राति तस्करहरूले दोहन गर्दा नियन्त्रणमा कठिनाई। अब पूरा समाचार। भारतको विभिन्न स्थानमा नयाँ भेरिएन्टको कोभिडको महामारी बढ्दै जाँदा रूपन्देहीको बेलहिया नाकामा नेपाल आउनेहरूको लर्को लाग्ने गरेको छ। भारतको दिल्ली, मुम्बई, दक्षिण भारत मात्र होइन, उत्तर प्रदेशकै कतिपय स्थानमा अहिले कोभिडको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। भारतमा कोभिड संक्रमण फैलँदै जाँदा नेपालीहरू बेलहिया नाका हुँदै नेपाल फर्कने गरेका छन्। रूपन्देही अहिले सीमा नाकामा हुने आवत जावतकै कारण कोरोनाको उच्च जोखिममा छ। इलाका प्रहरी कार्यालय बेलहियाले उपलब्ध गराएको तथ्याङ्क अनुसार लामो दूरीबाट दैनिक सरदर 250 जना नेपाल फिर्ता भइरहेका छन्। वैशाख महिनाको 11 गतेसम्म बेलहिया नाका हुँदै 4636 जना नेपालीहरू नेपाल प्रवेश गरेका छन्। यी भारतको लामो दूरीबाट आउने नेपालीहरूको मात्र तथ्याङ्क हो। यसबाहेक नेपालबाटै विभिन्न प्रयोजनको लागि भारतको नजिकको बजारमा जानेहरूको तथ्याङ्क राख्ने गरिएको छैन। भारत नजिकको बजारमा गई किनमेल गरी फर्कनेहरू सहज रूपमा नेपाल प्रवेश पाउने गरेका छन्।
जोमेट्रिकली प्रोपोर्सनली बढेको अवस्था देखिन्छ। अझै पनि हामीले चाहिँ नि यो टेस्टको दायरा बढाउने र सक्रिय CICT case investigation and contact tracing group स्थानीय पालिकाहरूमा जो संसर्गमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि क्वारेन्टिन र त्यसपछिबाट त्यसलाई चाहिँ नि यदि सिम्टम देखिया छ भने PCR test गरेर त्यसलाई आइसोलेट गर्नुपर्ने हाम्रो चाहिँ जिम्मेवारी देखिन्छ। र अर्को चाहिँ नि यो सीमा नाकामा जसरी चाहिँ नि अहिले भएको छ त्यसलाई चाहिँ नि व्यवस्थित गर्दै लैराखेका पनि छौँ र अझ व्यवस्थित गर्नुपर्छ।
नेपाल भित्रिने प्रत्येक यात्रुहरूको ज्वरो मापन गर्ने र शंका लागेकालाई एन्टिजेन परीक्षणको व्यवस्था समेत सीमामै मिलाइएको छ। एन्टिजेनबाट रिपोर्ट पोजिटिभ देखिए त्यसको व्यवस्थापन कोभिड विशेष अस्पतालमा गर्ने व्यवस्था रहेको डीसीसीएमसीको भनाइ छ।
बेलुकासम्म हाम्रो 315 चाहिँ सङ्क्रमित, सक्रिय चाहिँ सङ्क्रमित चाहिँ रहनु भएको छ। त्यसमध्ये 9 जना चाहिँ हाम्रो भेन्टिलेटरमा छ, 10 जना चाहिँ नर्मल बेडमा छ भने 8 जना चाहिँ हाम्रो हाई फ्लो अक्सिजनमा रहेको छ, अरू चाहिँ हाम्रो होम आइसोलेसनमा रहेको छ।
यता जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीले कोभिडबाट जोगिन रूपन्देहीले 3वटा रणनीति तयार पारेको छ। पहिलो टेस्ट, दोस्रो कन्टेन्ट र तेस्रो ट्रिट। तीनवटा मुख्य रणनीति अनुसार सीमा नाका व्यवस्थापन र आन्तरिक नियन्त्रण प्रणाली सुदृढीकरण गरी दुईवटा कार्यनीति रहेको जनाइएको छ। सप्तरी प्रहरीले कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथाममा असहयोग गर्नेहरूलाई कारवाही गरेको छ। संक्रमण नियन्त्रण तथा रोकथाम कार्यमा कटिबद्ध भएर लागेका सप्तरी प्रहरीले सार्वजनिक स्थलमा मास्क नलगाई हिँडडुल गर्नेलाई कारवाही गर्न थालेको हो। मास्क नलगाई सार्वजनिक स्थलमा हिँडडुल गर्नेलाई कारवाही स्वरूप 100 रुपैयाँ जरिवाना काट्न थालिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। काफ्लेका अनुसार अनिवार्य रूपमा मास्कको प्रयोग गर्न पटक पटक आग्रह गर्दै आए पनि केही सर्वसाधारणको अटेरी कायमै रहेकाले बाध्य भएर जरिवाना काट्न थालिएको हो। जसका लागि राजविराजका रूपनी रोड, गजेन्द्र चोक, कुनौली मोड लगायतका स्थानमा प्रहरी टोली खटाइएको प्रहरी नायब उपरीक्षक काफ्लेले बताउनुभयो। उहाँले कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउनका लागि सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको पालना गर्न सबैमा आग्रह समेत गर्नुभएको छ। सप्तरीमा हाल 12 जना सक्रिय कोरोना संक्रमित रहेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 2 को राजधानी र नामाङ्करणको विषयमा पुनः विवाद हुने देखिएको छ। राजधानीको विषयमा शुक्रबार प्रदेश सभामा प्रस्ताव टेबल भए पनि नामका लागि वैशाख 14 गते टेबल हुनेछ।
प्रदेश 2 को राजधानीका लागि सबै दलको एकैमत रहे पनि प्रदेशको नामाकरणमा जसपा र माओवादीको एकमत रहेको छ भने एमाले र काङ्ग्रेसले फरक फरक प्रस्ताव पेश गरिसकेको छ। नामाकरणको विषयमा जसपा र माओवादीले मधेस, काङ्ग्रेसले मिथिला भोजपुरा, एमाले जानकी र एमालेको माधव नेपाल पक्षले जनक प्रस्ताव गरेको छ।
जनकपुर धामको माननीय परमेश्वर शाहजीको हो प्रस्ताव एउटा, त्यसपछि अर्को माननीय भरत शाहजीको हुनुहुन्छ, त्यसपछि अर्को माननीय रविन्द्र बैठाको हुनुहुन्छ को प्रस्ताव छ, त्यसपछि माननीय उपेन्द्र प्रसाद कुशवाहाको छ, त्यसपछि अर्को माननीयजी हाम्रो शारदा थापाको छ, अर्को त्यसपछि राजेश्वर प्रसाद शाहको र एउटा सिंहासन शाह कलवारको गरी जम्मा 7वटा प्रस्ताव छ।
नामको विषयमा यसअघि पनि यस्तै प्रस्ताव आएपछि राजधानी र नामको टुङ्गो लाग्न सकेको थिएन। यसपालि पनि एकमत भएर नगए प्रदेश 2ले नाम पाउने सम्भावना न्यून रहेको छ। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता रामसरोज यादवले मिथिला भोजपुरा नामले मिथिला र भोजपुरी संस्कृतिलाई उजागर गर्ने भएकाले प्रदेश 2 को हकमा उत्कृष्ट नाम रहेको दावी गर्नुभयो।
मधेस मिथिला प्रदेश राखौँ, चाहे मिथिला मधेस प्रदेश राखौँ। नेकपाका साथीले मिथिला भोजपुरा मधेस प्रदेश उहाँहरूको आएको थियो, 3-4वटा अप्सन आएको। उहाँहरूले मधेसी बारको मान्नै सक्दैन भनेर भन्नुभएको छ। अर्को अब मिथिलासँग के एलर्जी छ?
यता जसपा नेपालका संसदीय दलका नेता परमेश्वर शाहका अनुसार मधेस शब्द पहिचानसँग जोडिएकाले मधेस शब्दको विकल्प नरहेको तर्क गर्नुहुन्छ।
मधेस उहाँहरू पनि चाहना हो, तर केही राजनीति गर्नलाई केही नेताको पर्सनल स्वार्थमा त्यो कुराहरू आइरहेको छ। मिथिला मात्र जनकपुर भनेर त हुँदैन, यो त पुरै 8 जिल्लाको साथीको सहमति हुनु पर्यो नि मिथिलामा। तर मलाई लाग्दैन जनकपुरका साथीहरूको चाहना होला, त्यो नजायज पनि होइनन्। तर हामी के भन्छौँ भने हाम्रो पहिचानको कुरा हो।
प्रदेश नम्बर 2 सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले नामको विषयमा जसपा र माओवादीको प्रस्ताव एक रहेकाले बहुमत पुग्नुमा 7 मत मात्र बाँकी भएको जानकारी दिनुभयो।
माओवादी र जसपा मिलेर पुग्दैन, लगभग लगभग 6-7वटा मत चाहिँ कम हुन्छ हामीलाई। नेकपा एमाले जुन किसिमको एउटा सङ्केत दियो त्यसबाट एउटा आशा हामीलाई पलाएछ। उनीहरूले के भन्यो कि तपाईँहरू नाम र राजधानी अगाडि सार्नुहोस्, हामीसँग समन्वय सहकार्य गर्नुहोस्, हामीहरू पनि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ।
एकातिर अन्य प्रदेशले नाम टुङ्ग्याइसकेको र प्रदेश 2 सरकारले आफ्नो 3 वर्ष कार्यकालमा नाम र राजधानीको विषय टुङ्ग्याउन नसकेपछि यस वर्ष प्रतिष्ठाको विषय समेत बनेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
नेपालकै लामो कर्णाली नदीमा अनियन्त्रित रूपमा भइरहेको दोहनको अनुगमन गरिएको छ। आईई गरेको क्षेत्रमा उत्खनन गर्दा बढीमा आधा मिटर गहिरो उत्खनन गर्नुपर्ने भनेर उल्लेख गरिएको भए पनि ठेकेदार कम्पनीले भने आधा मिटर उत्खनन गर्नुपर्नेमा 5 देखि 9.5 मिटरसम्म उत्खनन गरिरहेका थिए। जिल्ला समन्वय समिति कैलालीका प्रमुख, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू सहितको नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिले कर्णाली नदीको अनुगमन गरेको हो।
यो त एकदमै अनियन्त्रित, अब यो अव्यवस्थित, आईको भन्दा मर्म भावना विपरीत चाहिँ यसरी उत्खनन भएको पाइयो। दिनदिनै एउटा चाहिँ जिम्मेवारी तोकेर जिल्ला वनको अनि चाहिँ प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी जिल्ला वनको चाहिँ यतातिरको डिभिजनलाई तोकेर अब दैनिक अनुगमन गर्ने र कारबाही गर्ने, मुद्दा चलाउने चाहिँ प्रोसेस अगाडि बढाउँछौँ।
दिनमा नियन्त्रणमा कडाई गरिए पनि राति राति तस्करहरूले अनियन्त्रित रूपमा नदी दोहन र नदीजन्य पदार्थको ढुवानी गरिरहेकाले नियन्त्रण गर्न नसकिएको हो।
को हामीले विषयलाई अगाडि बढाएका छौँ। तर बढाउँदा बढाउँदा पनि अब अहिलेको अवस्थामा हामीले नियन्त्रण गर्न नसकेको अवस्था हो। अब हामी दिनभरि चाहिँ यहाँ ड्युटी खटाएर सबै कुराहरू गर्दा पनि राति राति अनि खनेर राति राति उत्खनन गरेर लिने भएको कारणले गर्दा यो नियन्त्रण गर्न सकिएन।
बर्दिया जिल्लामा नदीजन्य पदार्थको संकलन भएको अवस्थामा कर्णाली नदीमा जथाभावी दोहनमा कमी आउने दावी समितिको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कोभिड संक्रमित बढ्दै जाँदा रूपन्देहीको बेलहिया नाकामा नेपाल फर्कनेको लर्को, आवतजावतकै कारण कोरोनाको उच्च जोखिम। प्रदेश 2 को नामाङ्कनमा विभिन्न दलको फरक प्रस्तावले पुनः विवाद हुने अनुमान। राजधानीमा भने सबै दलको एकमत। र कर्णाली नदीमा अनियन्त्रित रूपमा भइरहेको दोहनको सरोकारवाला निकायद्वारा अनुगमन। राति राति तस्करहरूले दोहन गर्दा नियन्त्रणमा कठिनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।